जनता जान्न चाहन्छन्, खैनी मार्दै हुन्छ बिहान बिहानै,
दिमाग सुकेको मुला।
के भन्दै हुन्छ?
केही पनि भनेको छैन।
गाली गर्दै हुन्छ, गाली गर्दै हुन्छ।
तिमीसँग जाऊ, तिमीसँग गर, कोही सवाल छैन। हामी यात्रु हो, यात्रु हो, मैले सुरुमा पुग्नुपर्छ।
पत्रकारलाई दिमाग खुस्किएको भन्दै हुन्छ। सबैजना हेर्नुलाई यो दाइको चाहिँ टाउकोमा कपाल छैन, भाग्यमानी हुनुहुन्छ।
छैन।
पत्रकारलाई गाली गर्दै हुन्छ, बिहान बिहानै खैनी मार्दै हुन्छ।
अनि जाने अटोवाला पैसा छ, पत्रकार रहेछ। तपाईँ मङ्की कि डङ्की हो?
के म कोही पनि होइन,
मङ्की कि डङ्की हो तपाईँ? अनि के हो, के नै किन पत्रकार गरेको
पत्रकार हो म।
पत्रकार
तपाईँ धम्क्याउँदै हुन्छ मलाई, तपाईँ के भन्दै हुन्छ?
कसरी धम्का? राम्रो बोलेको तपाईँलाई काम गरेर खानु नि त्यहाँ।
हजुर, के गरेर खाएको देख्नु भएको छ त? यहाँ देख्न सक्नुहुन्छ रिसाएको काकाको झोलाको पछाडि पावरफुल कम्पनीले बनाएको ब्याग भिर्नु भएको छ। टाउकामा कपाल छैन। टाउकामा कपाल नहुने मान्छेहरू त भाग्यमानी हुन्छन्, तर भाग्यमानी मान्छेहरूले दिनैपछि खैनी खाँदा छन् भन्ने चाहिँ आजको कार्यक्रममा हेर्न सक्नुहुन्छ। यो चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्र 27 धाम जाने एउटा मुख्य प्रवेशद्वार रहेको छ। यसको स्थापना स्वर्गीय बम प्रसाद प्रधानको स्मृतिमा उहाँका कान्छा छोरा गणेश प्रधानले केही विगत लामो समय वर्ष अगाडि चाहिँ निर्माण गरेका थिए। आउनुहोस्, यो अवस्था व्यवस्था धार्मिक तथा पर्यटकीय क्षेत्र 87 धाममा जान लाग्नुभएका, यहाँ आउनुहुने तीर्थ धाम घुम्न आउनुहुने महानुभावलाई लिएर जानु लाग्नुभएका एकजना दाई हुन्छ मेरो अगाडि। म उहाँसँग कुराकानी गर्नेछु आजको कार्यक्रमको यो समयमा। दाई नमस्कार।
अट्टेरिको म त नबोल्ने हौ, मलाई त लाज लाग्छ।
किन नबोल्ने? तपाईँका बोल्नका लागि बुवा र आमाको सामर्थ्य र पावरले भगवान्को नाम लिएर तपाईँलाई जन्माएको अवस्था।
ठक्क हाम्रो यता अध्यक्ष टेम्पो सङ्घको अध्यक्षसँग कुरा गरेर त कहाँ फाल्टुसँग बोलेर।
तपाईँको नाम भनिदिनु यति बेला जनता जान्न चाहन्छन्।
मेरो नाम अप्ठ्यारा फल्या फर्सी भन्न मिल्दैन
हजुर, तर त्यो फर्सी पनि त चुत्तिने अवस्थामा छ भन्छन् नि त।
भन्छन्। जसलाई मैले सिकाएँ उसैले पो लिएर आयो हो एक गाडी त दैत। होइन म बोल्दिनँ, विष्णु दाहाल हो।
तपाईँको नाम भनिदिनु न। विष्णु दाहाल। र म यहाँ देखिरहेको थिएँ विष्णु दाहाल हुनुहुन्थ्यो। र हामी जनताका विभिन्न समस्यालाई बाहिर निकालिरहनेछौँ। जबसम्म यो निकाल्ने क्रम चाहिँ हाम्रो एक मुठी सास र एक थोपो रगत यो जनताको लागि पैतालाले माटो टेकेर केही कुरा बोल्न खोजिरहेको छ, हामी देखाइरहनेछौँ। यो देखाउने क्रम चाहिँ हाम्रो निरन्तर रूपमा अगाडि बढिरहनेछ। 27 धाम धार्मिक तथा पर्यटकीय विकास समितिलाई हाम्रो सुझाव रहेको छ। झापाको शिवस्तासीको झिल्लीको निर्माण गरिएको जुन प्रवेशद्वारको आसपास क्षेत्रमा सवारी साधनहरू पार्किङ गरेर नराख्ने व्यवस्था मिलाउन हाम्रो सुझाव रहेको छ। आज चाहिँ झिल्ले बजार, यो झिल्ले बजारमा हजारौँ हजार स्थानीयहरू बजारमा आफूलाई चाहिने आवश्यक सामग्रीहरू खरिद गर्नका लागि आउने गर्नुहुन्छ। हवस् त, जनताका विभिन्न मुद्दा र समस्यालाई बाहिर निकाल्दा निकाल्दै आज पनि शिवस्तासीको झिल्ले बजारमा सक्दो आफूलाई चाहिने गुणस्तरीय सामानको खरिद गर्न झिल्ले बजारमा आउनुहोला भन्दै अबको यो समय तपाईँलाई म लिएर जान गइरहेको छु पश्चिम बस स्ट्यान्डतर्फ। त्योभन्दा अगाडि राजमार्गमा दौडिरहेका सवारीको अवस्था जस्ताको तस्तै 44-26 नम्बरको सवारी हेर्न सक्नुहुन्छ यहाँ। आज तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। तपाईँले कुदाएको सवारी तपाईँका मोबाइलमा देखाउने व्यवस्थालाई हामीले सुरक्षित गरेका छौँ, जुन सुरक्षित आज तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो सडकमा देखेका विभिन्न समस्यामध्ये आज तीव्र गति र ओभरट्याक पनि एउटा समस्या रहेको छ, जसलाई देशले सिस्टममा राख्न आवश्यक छ, जुन कानुनमा परिवर्तन गर्न आवश्यक छ। देशका ठुला बडा भनाउँदाहरू नै आज कुर्सी र पैसाको लालचमा जनतालाई पेलिरहेका छन्। यो पेल्ने क्रम चाहिँ अब अन्त्य हुनुपर्छ। आज नेपालको सीमा क्षेत्रको आवाज रहेको छ। फर्डिनान्ड दाहाललाई फेरि पनि 3 करोडभन्दा बढी जनताले सलाम गर्नुपर्छ। भारत विस्तारवादी हो, नेपाल स्वाभिमानी हो। नेपालका कैयौँ हेक्टर जमिनहरू भारतले आफ्नो कब्जामा लिएको छ। यो लिएको जमिनलाई फिर्ता गराउने काम सरकारको हो, तर भारत पटक पटक पनि वार्तामा बस्नका लागि तयार छैन। विस्तारवादी भारत नीतिले गर्दा नेपालको सीमा क्षेत्र अतिक्रमित छन्। अतिक्रमित सीमा क्षेत्र फिर्ता गराउन बेलायतले पनि भारतलाई अनुरोध गरेको छ। बेलायतले भनेको कुरा पनि भारतले अत्याधिक गरिरहेको छ। जुन अत्याधिक आज कसैले नगर्नु होला। यसको विडम्बना तपाईँले कुदाएको सवारी तपाईँकै मोबाइलमा देखाउने व्यवस्थालाई हामीले सुरक्षित गरेका छौँ।
जसको लागि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा सदस्य बनेर भिडियोलाई हेर्नुहुनेछ। र यो समय अब भने तपाईँलाई म देखाउन गइरहेको छु पश्चिमबाट पूर्वतर्फ आइरहेका सवारीको यो अवस्था जस्ताको तस्तै। यो अवस्था व्यवस्थालाई कसरी परिवर्तन गर्ने, यो परिवर्तन गर्न के गर्नुपर्छ भन्ने विषयमा तपाईँलाई आगामी अङ्कका रोचक जानकारी कार्यक्रममा उपलब्ध गराउनेछौँ। तर यति बेला हाम्रो बेला भएको छ पत्र पत्रिकाको। खै पत्रिका आयो? खोइ पत्रिका लु लु भोलि पनि राखिदिनु, 10 रुपियाँ लिएको छु, भोलि पनि राखिदिनु। कहाँ जानुभयो हिजो दिनभरि? देख भेट हुन छोडो त, जनता जान्न चाहन्छन्, कहाँ जानुभयो भन्नुहोस्।
बिरामीमा त सुत्नु भयो।
मैले पोहोरै जग्गा किन्नु भनेर मान्नु भएन। अब प्रसाद अङ्कलको पनि बिहे गरिदिनुपर्छ। एक्लै हुनुभयो नि त, तपाईँ एक्लै हुनुभयो, गाह्रो भयो। पर्खनु एकछिन, एक्लै भएपछि त गाह्रो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कोसी ग्यास बोकेर गइरहेको सवारीको अवस्था। तपाईँले अब के गर्नु पर्यो भने अलिकति जग्गा किनेर एउटा सानो घर बनाउनु पर्यो, अनि बिहे गर्नु पर्यो, अनि सजिलो हुन्छ। एक्लै त जिउन गाह्रो छ।
फेरि खोजिँदैन भनेको।
उहाँ तयार हुनु पर्यो नि त,
अनि तिहार त हुनुहुन्छ त।
पहिला जग्गा किन्नु पर्यो, होइन सानो झुप्रो हाल्नु पर्यो बस्नको लागि। मैले बारम्बार भनिरहेको छु त। यहाँ देख्न सक्नुहुन्छ त्यति बेला आजको कार्यक्रम हाम्रो सडकमा देखिएका हरेक समस्याहरू समाधान गर्न के गर्नुपर्छ। शिवस्तासीको मुटु झिलिले बजार, यहाँ हजारौँ स्थानीय उपभोक्ता र व्यापारीको हरेक साप्ताहिक रूपमा भेला हुने कार्यक्रम रहेको छ। यो भेला हुन आफूलाई चाहिने र बजारमा पाइने सामानहरू गुणस्तरीय र भरपर्दो छन् कि छैनन् भन्ने विषयमा पनि यहाँका उपभोक्ताले आवश्यक चेक जाँच गरेर मात्रै खरिद गर्न पनि आवश्यक छ। तर यो आवश्यक आज सडकमा पनि भत्किएको सडकलाई पुनर्निर्माण गर्न जरुरी रहेको छ। यो जरुरी यहाँ हिँडिरहने सडकमा तपाईँले हिँडिरहनु भएको यो भिडियोलाई तपाईँकै मोबाइलमा देखाउने व्यवस्थालाई हामीले मिलाएका छौँ। अवश्य पनि कहाँबाट हेरिरहनु भएको छ, देखिरहनु भएको छ भने हाम्रो च्यानलमा सदस्य बनेर अवश्य पनि मनमा लागेका कुराहरू कमेन्टमा लेखिदिनु होला। म यति बेला शिवस्तासीको झिलझिलेको ट्राफिक चेकिङ पोस्ट अगाडि पुगिसकेको छु। यहाँ चेकिङ गर्ने काममा प्रहरी दाईहरू व्यस्त हुनुहुन्छ। नमस्कार। फाइन काटेको देखाउने त राम्रो काम गर्नु भएको छ भनेर यहाँ हामी देख्न सक्छौँ स्क्रिनमा भारतीय प्लेट नम्बरको गाडी BR 37 AD 4758। भारतीय प्लेट नम्बरका गाडीहरू चाहिँ यो सडकमा अत्यधिक तीव्र रूपमा गतिमा दौडिरहेको हामीले बारम्बार भिडियो पनि सार्वजनिक गर्दै आएका छौँ।
एउटा पत्रिका है निकाल्नु त। के छ आजको न्युज ताजा?
आप गाड़ी का सवारी चालक, हम लोग देखता हूँ भारतीय प्लेट नम्बर का गाड़ी ये सड़क में भारत में जितना स्पीड चलता है ना उतना स्पीड में चलता है। इसके लिए यहाँ हुनुहुन्छ हाम्रो ट्राफिक दाईहरू, हामी चाहिँ प्लेट नम्बर उपलब्ध गराउने गर्छौँ। ती सवारी चालकलाई चाहिँ आवश्यक कानुनी उपचार गराउन हाम्रो सुझाव रहेको छ। धेरै भारतीय प्लेट नम्बर गाडीहरू भारत र नेपाल छिमेकी मुलुक हुन्, तर आफ्नो देशमा दौडाएको रफ्तार गतिमा हाम्रो देशमा सवारीहरू दौडाइरहेको छ। सावधान रहनुहोला, होसियार बन्नुहोला। यो सुरक्षा चेकिङ व्यवस्था हो। यो व्यवस्थालाई कडा गर्नुहुन हामी स्थानीय प्रशासन र स्थानीय सरकारलाई हाम्रो अनुरोध रहेको छ। यो अनुरोध हरेक सडकमा आज काठमाडौँ सहरमा ओभरट्याक र मापसे सेवन गरेर सवारी कुदाए पुरा दिनभरि ड्युटी गर्ने व्यवस्था मिलाएको छ, जसलाई एकदमै राम्रो काम भन्न सक्छौँ। हवस् त, जनताका विभिन्न मुद्दा र समस्यालाई बाहिर निकाल्दा निकाल्दै यति बेला पनि सडकमा सवारीहरू पनि आइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मे 1 ज 2142 नम्बरको सवारी आइरहेको हेर्न सक्नुहुन्छ। नमस्ते इलाम। जसले यो सडकलाई व्यवस्था गरेर मादक पदार्थ सेवन गरेर सवारी कुदाउँछ, सवारी फेरि पनि पिर्लिक्क पर्दिन्छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउनेको लाइसेन्स खारेजी र सवारी कुदाउन नपाउने व्यवस्थालाई लागू गर्न हामी नेपाल सरकारका हरेक निकायलाई हाम्रो सुझाव रहेको छ, किनकि यो सडक आज धराप अवस्थामा रहेको छ। सडक।